गाडी आयो हाम्रो, सबजना आउँदै हुनुहुन्छ। हजुर एकछिन ल।
हेलो गाइस, खै गाइसहरू
पुन्टु हेलो।
मन छैन 20-22 तरुनी।
रमाइलो छ, सम्झिनीको घरमा जान लाग्छ, रमाइलो त नि है।
भेरा कस्तो लागिरहेछ भनिदिनु।
दामी एक्साइटेड फुच्चेको मामा घर जानलाई।
कस्तो भइरह मामु?
रमाइलो भइरहेछ मामा घर जानु पाएको।
कस्तो भइरह
रमाइलो भइरहेछ नि, बल्ल बल्ल घुम्न पाएको।
मामुलाई?
सबिना मामुलाई धेरै।
मामु कस्तो भइरहेछ?
ए एकदम रमाइलो। तपाईँ आएन नि त मेरो अस्तिको भ्लगमा चाहिँ।
आमालाई?
मलाई झन् रमाइलो, भान्जिनीहरू नातिनीहरू सबै जानलाई खुसी छु म।
मामा कस्तो भइरहेछ?
नजाने भने
कस्तो भइरहेछ?
छिरेर आउनु पर्यो।
चल्दैको साथीहरू।
पुन्टु अब लजाइसक्यो। अब उसको गर्लफ्रेन्ड त म भइसक्यो।
गाइजहरू हामी कुर्दा कुर्दा थाकिसक्यौँ, तर बिना मामुहरूको गाडी आएन। फोटोसुट हुँदैछ। हो कि खुसीले हेर न कस्तो आँखा तरेकी।
पछि हामी थगम आइपुग्न लागिसक्यो है, धेरै पनि छैन, पुग्दै 10 मिनट जति लाग्छ। अनि त्यहाँबाट थगममा एकछिन गाउँमा आफ्नो मामा घर हो है, त्यो मामा घरतिर एकछिन बसेर हामी टुरी खेल्न जान्छौँ। हिमालसँगै पहाडसँग
के के बोक्ने हो बोक है। नाच्नुलाई काकाको डान्स हामी त नाच्ने हो, पैसा
अन the spot रमाइलो भयो क्या है, हावा तालमा।
हिजो एक प्याक रोकियो कमाल कस्तो होला र?
अनि भने कुकु स्पिकर छिटो लिएर आऊ, बामाले म नाच्नु पर्यो।
अच्छा
यहाँ नाच्ने भने त आएको नि, दसैँमा आउनु पाएन। यस्तो सुन्दरताले भरेको सुन्दरताको खानी घुमथाङ टुरीखेल चावर। आऊ आऊ दिनले खै खै गरे खै।
कति देखिन।
ओइ कस्तो लाग्यो गौरव हामीलाई लिएर आएर
एकदम रमाइलो, एकदम रमाइलो भइरहेछ अहिले।
यस्तो हिमालको फेदमा हाम्रो यो रमाइलो
सिन्धुपाल्चोकको पुरानो ब्यारेक सदरमुकाम।
सिन्धुपाल्चोकको पुरानो ब्यारेक सदरमुकाम हो रे, अहिले चाहिँ चौतारा हो। ठिक छ, एकदमै राम्रो छ। ना ओइ
गाइज कस्तो लागिरहेछ तपाईँहरूलाई?
एकदमै खुसी।
उठ्दिन त्यही खुसीमा। ल त साथीहरू हेर्दै जाउँ हामी सँगसँगै।
बच्चाहरू खुसी, आमामा खुसीले गदगद भएको छन्। गाडीमा जति थाके पनि जति उफारे नि यो ठाउँमा आइसकेपछि यस्तो हुन्छ, हर्षित, खुसीको हर्षित, एकदमै रमाइलो, एकदमै सुन्दरताले भरिएको ठाउँ। अब नाच्ने आऊ, उता गर्मी छ, यहीँ बसौँ। सुशीला भाउजू कस्तो लागिरहेछ त है?
एकदम रमाइलो लागिरहेछ।
सुन्दरताले भरिएको ठाउँ है, पुरानो ब्यारेक अरे। हेर बच्चाहरू खुसीले आमामा दौडे।
न
घुम्न जाउँ न।
सन्ता दिदी कस्तो सुनसान हो र? तपाईँ त बोल्दै तपाईँले गर्दा त यहाँसम्म आइपुग्यो आज।
के हो?
हिजो एक प्याकले गर्दा यहाँ आइपुग्यो।
अब दुई प्याक खाने भोलि त कहाँ पुग्छ? घरमा।
फलो मी फलो गर्नु पर्यो।
अनि गौराती कहाँ जाने? मेलामा त नजाउँ हौ दिदी, दर्शन गर्न पाउँदैन। गौराती जाने बेलामा
वा हाम्रो आमा पनि आइपुगेका छन् टुरीखेल चौरमा झोलाको पोको बोकेर। लास्टै रमाइलो भयो है छोरी नातिहरूसँग नातिनीहरूसँग। साइरा खै, साइरा के खै हेर बुनो के भयो? कुरकुरे थियो नि आइदिनको नि गाडीमा हराएछ।
मैले पहिला रेडी गरेको थिएँ।
काठमाडौँ जाने टोलीहरूको आज यस्तो हालत, यहाँनिर आएर खुसीले काठमाडौँ फर्किनु मन लागेन अरे। ऊ जो छैन भएको जो। कस्तो लागिरहेछ त कैलाश दाइ?
एकदम रमाइलो।
सुन्दरताको खानी भएको ठाउँमा आएर है रमाइलो छ है। भाउजू कस्तो लागिरहेको छ? सबिना दिदी कस्तो भइरहेको त?
एकदम रमाइलो
है। दिदीलाई कस्तो भइरहेको त?
धेरै रमाइलो।
सदा दिदी कस्तो लागिरहेछ त? कस्तो रमाइलो?
Thank you, thank you so much.
Thank you so much. Thank you. Thank you.
Thank you Prabisha. यो अमूल्य साथको लागि, प्रविशा समाजको साथको लागि, मेरो साथको लागि प्रविशालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you so much.
लड्छ कहाँ त्यस्तो?
माइजू चाहिँ कराते उ गर्ने भइहाल्यो।
कैलाश आइज। ओ गाम्छा आइज कैलाश।
एकदम लास्टै रमाइलो गर्यो, आँखाले नभ्याउने सिनहरू हेऱ्यो है। अब हामी फर्किँदैछौँ बाह्रबिसेतिर।
यो सिन्धुपाल्चोक बाह्रबिसे नगरपालिकाको
मोबाइलले क्याप्चर गर्नु चाहिँ भ्याएन।
नगर्देऊ न।
हाम्रो वडा नम्बर 7 को मुस्ताङ हो, बाह्रबिसे नगरपालिकाको मुस्ताङ हो। हामी बाह्रबिसे नगरपालिकाको मुस्ताङ घुमेर फर्किने क्रममा
हामी गएको यहाँबाट हिँड्यौँ है।
भैँसी बफेलो
बफेलोहरू हेर्नु होला कृपया, हेर्न मन छ भने।
तिमीले हेर्ने राम्रो देखेको जस्तो
अरू आउँदैछ
गाउँले
यहाँ चाहिँ सानो भ्लगर छ्याङखा र ल्याङ भए। साथीहरू कस्तो भयो त आज?
रमाइलो भयो। अब चाहिँ हामी बाह्रबिसे फर्किन्ला।
मलाई चाहिँ सुहाउनु लाउनु भयो।
त्यहाँबाट हामी सबै दुःख बिर्सेर माथि लाग्यौँ, फेरि हामी सबै दुःख बिर्सेर फेरि तलतिर दुःख ठाउँमा जान लाग्छ।
हस् त साथीहरू, हिँड्दैछौँ, त्यहाँ हाम्रो माइजूलाई कुर्दैछौँ, माइजूको माइती हो।
ल भोलि पर्सि आउँला।
ल बाई।
ल ल बाई गर्न।